पूजे फ्याउरी म क्या बेली।
ओ कहाँबाट आइस नि अहिले? अँ भन के छ?
ठिक छ यार।
के हेर्दैछु भित्र?
आमा खै?
आमा खै बजारतिर जानुभयो कि गाउँतिर जानुभयो? भन्न, तेरो के छ खबर?
ठिक छ।
के खुब खुसी खुसी देख्छु त हौ तँलाई आज।
के खुसी भन्नु यार, तनाव छ।
आइज न अलि यता, अलि आइज न यहाँ।
त्यो त नआउनु के।
किन अलि यता आइज न, भन किन के छ तेरो खबर?
ठिक छ।
अनि मम्मी सोधिस् त, मम्मी त खै बजारतिर जानुभएको छ कि कता गाउँतिर मासतिर जानुभएको छ, के काम थियो?
नै काम त केही पनि थिएन। ओ साँच्चै तैँले के तरकारी पकाइछस्?
तरकारी मम्मीले पकाएको हो, मैले त होइन, मासु पकाइदिएको छ होला।
हो र? हेर्न, हाम्रो घरमा ढिँडो पकाएको, त्यो पनि गुन्द्रुक। गुन्द्रुक त मिठै लागेन, तेरो लाग्न आएको कि
अनि मिठो हुन्छ त गुन्द्रुक त, मलाई कस्तो मनपर्छ गुन्द्रुक।
बरु तँलाई मन पर्ने भए म त गुन्द्रुक ल्याइदिउँला नि त, मलाई चाहिँ मिठै लागेन क्या।
अनि के बुढा कुरा चपाएर के गर्नु लागि भन्न त प्रष्ट, के भन्न खोजेको?
खासमा म तरकारी माग्न आएको।
ए तरकारी माग्न आएको कि? तरकारी मम्मीले मासु पकाए जस्तो लागेछ। भइहाल्छ नि, मम्मी कतै बजारतिर जानुभयो होला, नआए त हुन्थ्यो एकछिन। हुन्छ।
मासु?
अँ खसीको मासु ल्याएर बनाउनु भएको छ।
आहा, अन्त मासु, वा खसीको मासु।
तँलाई मनपर्छ? ओ कचौरा पनि बोकेर आएको रहेछ यो त, बादल के यस्तो गरेछ, किन हात पछाडि छ भनेको त पहिले भन्नु पर्छ नि, हेर म कचौरा लिएर आएको छु भनेर, म यहीँको कचौरामा दिएर पठाइहाल्थेँ नि।
बरु यो गफ गर्नुभन्दा पनि बरु मासु यसो लगेर ढिँडो खान पाइहाल्यो हुन्थ्यो क्या।
खालिस खालिस तेरो मासु लगेर खालिस म दिन्छु। अनि अरू सुना न, तेरो के छ खबर?
भोक लागिरहेको बेलामा खबर खोज्छे सोध्छे।
कस्तो अन्त काले रहेछ यो त। ल ल ल, म मासु दिन्छु, दे गएर खा, ढेँडोसँग खाए नि खा, भातैसँग खाए नि खा, आफूलाई त मासु मन पर्दैन।
ढिँडो पकाखान् के हाम्रो आमाले, खालि ढिँडो पकाउँछिन्।
मलाई त ढिँडो मनपर्छ नि फेरि, ढिँडो गुन्द्रुक भनेपछि त म त हुरुक्कै हो।
हिँड्न त ढिँडो गुन्द्रुक त खा, अब तेरो भएको मासु भात म खान्छु, के भयो त?
भइहाल्छ नि। तेरो मम्मीले त त्यस्तै कराउनु हुन्न नि है हाम्रो जस्तो।
मेरो मामा त कराउनुहुन्न भाइ, सबैले माया गर्नुहुन्छ। हेर हामी गरिब छौँ तर आफ्नो ठाउँमा छौँ, तर मेरो आमाले चाहिँ घरमा जे छ पानी भए पनि आएका परपाहुनाले खाएर गए हुन्थ्यो भन्नुहुन्छ।
होइन त्यस्तो त मेरो मम्मीले पनि भन्नुहुन्छ, अलिकति गनगन गर्ने मात्रै हो कि मेरो मम्मी चाहिँ।
तेरो मम्मी त लास्टै छुची के, सधैँ किच्च। अनि तेरो मम्मी भयो
त्यस्तो नभन्न भाइ, त्यस्तो नभन्न भाइ, मम्मी त मम्मी हो नि, गनगन गरे पनि कचौट गरे पनि चुच्ची भए पनि जे भए पनि आफ्नो मम्मी त मम्मी नै हो नि त। अलिकति कराउँछ त्यति मात्रै हो, मन राम्रो छ नि त।
हुन त अब तेरो त मम्मी हो, तँलाई त चित्त दुख्ला भाइ, मलाई त देखिसक्दिनँ तिनी बुढीले।
हो र?
अस्ति म मासतिर हिँड्दै गरेको थिएँ होइन, पानी लिएर आउँदै थिएँ कि, अनि तिनी बजारतिर गएकी हुन् कि कहाँ गएकी हुन्, फरिया उचालेर यसो गर्दै आइन्। अनि मैले पनि काकी के भएर फरिया उचाल्नु भयो भनेको त, ए यहाँ जुकाले टोक्यो देखिनस् भनेर भनिन् है। अनि त्यसपछि मैले कहाँ टोक्यो भनेको त मलाई त झन्डै मारेनन्। तेरो मम्मी त कहाँ गतिलो हुन् र हुनु त जे भयो।
अनि तँलाई थाहा थियो त मम्मी यो बुढीलाई जिस्काउनु हुन्न भनेर थाहा पाइ अनि तैँले के सोधे कि त अनि?
अनि लुङ्गी, त्यो के हो लुङ्गी भन्छन् कि गुन्यु भन्छन्, यसो गरेर पुरा माथि तानेर यसो गरेर हिँडेपछि अनि मैले त अब काकीलाई अब जे पनि छिमेकी हुन्, त्यसैमाथि साथीको आमा, अनि के भएछ र काकीलाई सोध्नु पऱ्यो, गाह्रो भएको भए अब डोर्याएर भए पनि लानु पर्ला भनेर सोधेको, बुढीलाई त झन्डै त्यही मारिन गएको थियो मलाई त।
त्यो त हो। हो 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 नि है। अब मेरो मम्मी मनको चाहिँ सफा, मन सफा छ, अलिकति मुख मात्रै छुच्चो हो। ल ल बढी कुरा के गर्नु, अहिले मम्मी आयो भने फेरि कराउँछ। तँ यहाँ बसेको म तँलाई मासु ल्याइदिन्छु ल।
ल ल ल हो लिएर आइज, म भित्र ल
कि भित्रै जान्छस्? बस म मासु लिएर आउँछु है, बसेको म ल्याइदिन्छु, खाएर लगिहाल त। मम्मी आउने बेला भयो भने मार्छ नि मम्मीले फेरि।
ल ल ल। एस आज त मासु र ढिँडो खानु पाइने भयो। जे भए पनि आफ्नो साथी भनेको साथी, आमा जस्तो छुची भए पनि छोरी चाहिँ कतिले नै पाएछन् त्यो बुढीले। हुन त आफ्नो क्लासमेट साथी भएर होला माया पनि गर्छिन्।
ओ भरि हाल्दैछु है, मजाले खाएँ ल, ढाकेर पोख्लेस् नि फेरि बिस्तारै लिएर जाने।
पुग्दिनँ पुग्दिनँ,
तँलाई मासु यस्तो मनपर्छ है? अघि नै बिहान थाहा भए त मैले लिएर आउँथेँ नि के के।
दसैँदेखि मासु खानु पाएको छैन क्या
ए आइज न, भोलि पनि मेरो मम्मी त दिनदिनै मासु खाइसिन्छ, आइज आइज।
म त। हेर्न दसैँदेखि मासु खानै पाएको छैन।
मलाई फेरि मासु मन पर्दैन, मलाई फेरि गुन्द्रुक मन पर्दैन।
छन्न सुन्छु क्या बास्ना,
हेर मोरी,
कस्तो मिठो बास्ना। Thank you तँलाई।
ल ल ल ल मोरी मासु भनेपछि हुरुक्कै हुन्छ।
के गर्नु त,
आफूलाई पनि गुन्द्रुक कस्तो मनपर्छ। म बेलुकातिर आउँछु है तेरोमा गुन्द्रुक खानलाई।
त आइज नि त, तँलाई गुन्द्रुक राखिदिन्छु क्या।
वाउ
मैले त मासु खानु आमालाई पनि यसो दुई चोक्टा राखिदिनु पऱ्यो।
राख्दै राख्दै मम्मीलाई भरिदिएछु त्यही भएर।
अनि त्यसपछि अब म आफै खान्छु।
भइहाल्छ नि, खा खा।
दसैँदेखि मासु खान पाएन नि हामीले त।
किन नलिएर आएको त अनि?
के गर्नु अब, आमासँग पैसा हुँदैन, अब मसँग कहाँबाट पैसा हुन्छ र झन्। त्यो पनि यसो यताउता काम गरेर अलिअलि ल्याएको पैसाले अब नुन तेल तरकारी किन्न ठिकै हुन्छ, अब मासु किन्न त पुग्दै पुग्दैन।
ल ल, आज चाहिँ तैँले यो खा, अनि अब अर्को दिन फेरि मेरो मम्मीले मासु लिएर आएको दिनमा चाहिँ तँलाई बोलाउँछु, त फेरि त्यो दिनमा पनि आइज न त, भइहाल्छ नि, टेन्सन नलिन।
अनि आज पो मौका जुरेको, तेरो मम्मी बजार गएको भएर पो मासु पाएँ त। अर्को पटक तेरो मम्मी यहीँ थचारेर बस्ने बुढी।
मेरो मम्मीसँग तँलाई त्यति डर लाग्छ है? डर त मलाई पनि लाग्छ। अहिले पनि यति उफ्रिनुहुन्छ मेरो मम्मी, कुरै नगर।
तेरो मम्मी उफ्रिने मात्रै हो र फरिया माथि तानेर कुट्न आउँछिन्, अनि नडराएर के गर्नु त?
मन त राम्रो छ है कुटे पनि।
है ओइ मुरे, होइन त टोलाउन पो थालिस् त है।
भन्न,
हेर न मस्के कि आजभोलि त कोही कोही मान्छेको चक्कर चले नि त,
कहाँ चल्याएको छ चक्कर? कसरी चल्छ चक्कर भनेको तँलाई सुना त।
फन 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 रिङ्गटो लाएर ढल्ने।
ए हो, को चाहिँ ढल्यो त्यसरी?
अँ त्यो त तँलाई नि थाहा होला, माथिल्लो अरे ठुलैसँग।
ए नचाहिने नचाहिने कुरा नगर अहिले।
चुप होइन त यति।
तँलाई यस्तो कुरा फेरि कसले भन्यो कि?
ए बाबा, तैँले नभने पनि मैले त यस्तो कुरा त थाहा पाइहाल्छु। गाउँतिर पुरै हल्ला, मैले मात्रै थाहा नपाएर छु।
हो र? के थाहा पाएछन् भन्नु भन्?
के भन्नु नि, तर माथिल्लो अरे ठुले कहाँ डेटिङ बसेको थियो?
कहाँ बसेको थियो खोइ, म त देख्दिनँ।
आमामा, त म यस्तो मिल्ने साथीलाई पनि लुकाएछु है कुरा।
मैले त थाहा पाइसकेँ क्या मेरो सबै कुराहरू। त्यस्तो होइन के, तँलाई भन्छु भनेको थिएँ नि मैले है। त्यस्तो अलिअलि फोनमा बोल्न मात्रै लाग्यो हो कि। कस्तो भएछ
कम त गफ त, यतिसम्म कोडी छेस् भन्ने त मैले त बुझेकी पनि थिइनँ भाइ।
त्यस्तो कुडी नभन्न भाइ, म कस्तो उयो छु।
यति मिल्ने साथीसँग नि तैँले सबै कुराहरू ढाँट्ने, त्यो पनि मैले त बाहिर बाहिर मान्छेको मुखबाट सुने।
के सुन्छु के छ फेरि भन्न एकचोटि, फेरि सुन्न मन लाग्यो मलाई, फेरि भन् त।
के भन्ने भन्दिनँ म, रेडियो नेपाल हो र बारम्बार दोहोऱ्याउनलाई।
ल आइज, त्यसो भए म तँलाई म आफै सुनाउँछु, मेरो मुखबाट सुन। तैँले यही सुन्न खोजे होइन? कम्तीको स्याल त कम्ती स्याल छेस् भन्ने मलाई पनि थाहा छ राम्रोसँग।
उपर बसेर सुन्छु म त।
यो त खत्तम छ कि यो। यसलाई अब मैले कसरी फुत्काएँ? ल बस बस यहाँ बस, तैँले सुन्नै खोजेको होइन? यसलाई म कसरी फुत्काउँ कुरा भनेर यो कमको स्याल छेस् त।
स्याल चाहिँ नभन है,
त स्याल यो कसैले नसुनेको कुरा थाहा पाउने त स्याल होइन त।
तै हो स्याल।
अरू के होइन यार, त्यसले मलाई मन पराउँछु भन्छ, त्यति नै हो।
ए कुरो त्यस्तो पो, त्यसले मात्रै मन पराएर हुन्छ, तैँले पनि मन नपराएको भए त तिमीहरू दुईजनै डेटिङ बस्दैन थियो।
अँ अब यस्तो नि त, डेटिङ त अब अगाडि बढ्ने र नबढ्ने भन्ने कुरा मात्रै हो। हेर, त्यसले मलाई फोन गरेर बोलाएको बोलाइ बोलाएको बोलाइ बोलाएको बोलाइ गऱ्यो है। अनि म पनि के रहेछ त भनेर गएँ। अनि त प्रपोज हान्छ यार, हेर्न केटाले त।
अनि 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 अनि
अनि मैले भने मलाई त मम्मीहरू, मेरो मम्मी यस्तो होइसिन्छ उस्तो होइसिन्छ भनेर सब भने। त्यो पनि मेरो मम्मीसँग डराउँदो रहेछ कि फेरि त जस्तै। अनि भन्ने मैले, म त सोच्नुपर्छ, मम्मीलाई सोध्नुपर्छ भनेर भने। कस्तो सोच्नुपर्छ, तिमी बच्चा हो र सोच्नुपर्ने सोध्नुपर्ने, म तिमीलाई मन पराउँछु भन्छ हेर न।
थाहा थियो मलाई।
आइज न, कस्तो खुसी लाग्यो कि तैँले तँलाई कसले भन्यो भन् त? त बदमास छेस् के, त धेरै बदमास छेस् के
खासमा नि तँलाई एउटा कुरा नढाँटिन भनौँ, तर मलाई कसैले भने होइन नि यो कुरा, मैले यसो अलिकति गेस गरेर भने मात्रै हो, तर
भन्। मैले पनि तँलाई त स्याल होस् भनेर पहिल्यै भनेको थिएँ कि, थाहा छ? त स्याल नै होस्, कसैलाई त थाहा छैन, तैँले कसरी थाहा पाइस् भनेर म अचम्म भइरहेको थिएँ म पनि।
मैले तेरो मन चोरेको आज साँचो पत्ता लाग्यो। अब ठुलोलाई गएर जिस्काउनु पर्छ।
जा जिस्का जा जिस्का, केही हुँदैन।
अनि
अहिले आउने बेला भइसक्यो त्यो, अहिले हेर्दै होला त्यहाँ त्यसको मम्मी छ कि छैन भनेर यसरी हेरेर चियाएर बस्छ त्यहाँ माथिबाट।
साँच्चै त ठुलेको भाइ मने छ नि,
अँ त्यो पनि राम्रो छ नि, तँ लभ गर्न त्यसोमा।
त्यो मने मलाई कस्तो मनपर्छ।
साँच्चै? ल तँ लभ गर्न भाइसँग।
अनि त्यो मनेले मलाई मन पराउनु परेन, मैले मात्रै गर्छु भनेर हुन्छ?
अनि मन पराइहाल्छ नि, त्योभन्दा त तँ राम्री छेस् नि त,
पराउनु होला, लाज लाग्यो मलाई।
मन पराउँछ होला त्यसले पनि।
पराउँदैन बज्याले।
किन मन नपराउनु, राम्रो छ है त्यो पनि।
अस्ति बजार जाँदै रहेछ मने, अनि त्यसपछि म पनि बजार जाँदै थिएँ, मेरो त्यो फाटेको थियो नि त, चोली फाटेको थियो, अनि त्यही सिलाउन जाँदै थिएँ। अनि भेटेको, त्यो पनि नबोलिकन हिँड्यो, म पनि बोलेन। अब अनि के बोल्नु त, त्यसले बोलाएन अनि म पनि बोलेन।
बोल्नु पर्थ्यो नि त अनि, त्यस्तो मन पर् ए त्यसले नि भाउ खोज्दै होला नि त, यसले यो पहिला बोल्यो भने अनि म बोलौँला भन्दै होला नि त त्यो पनि।
खाइ बाच्या जेसिबी मानुस है, तर म लास्टै मनपर्छ नि।
हो है, ल म भनिदिउँला तँलाई एकदम मन पराउँछु नि भनेर भनिदिन्छु। मेरो साथी छ नि त्यसले एकदम मन पराउँछु नि तिमीलाई भनिदिन्छु हस्।
त्यसको बाउ काहीँ नभएको छ नि फेरि।
अँ त्यसको फेरि बाउ राक्षस छ नि फेरि।
फेरि घरको धुरी नै भत्क्याउने गरी झगडा गर्न आउँछ फेरि थाहा पायो भने।
त्यस्तो छ, त्यति छ र मलाई त्यसको त याद छैन यार।
हेर न हेर न, यसले नपत्याए कि। अनि अस्ति नै अनि त्यसको बाउ र तेरो आमाको त्यो के अरे त्यसको बाख्राले के अरे तेरो बाख्राले अनि त्यसको बाली खाइदियो भनेर अनि यहाँ आएर त्यत्रो झगडा गरेको बिर्सिस्?
ओ हो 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 हो, त्यो चाहिँ अब यति के खाएको थियो र बाख्रा त्यति कराउन आएको है यहाँनिर उफ्रिँदै उफ्रिँदै।
अनि कतिको यो त त्यो त झन् गाउँभरिको झगडे हो त्यो त।
हो र, होला होला, यहाँ पनि हाम्रोमा पनि आएर कति झगडा गरेर गएको नि त।
अनि धन्न त्यसको आमा चाहिँ गतिलो छ है, त्यसको आमा पनि गतिलो छ अनि छोराहरू पनि गतिला छन्।
दुइटै राम्रा छन् है, मलाई नि मनपर्छ।
तँलाई त मन पर्ने नै भयो नि, त्यहाँ त झन् लभर भएपछि।
अब खै सक्सेस हुन्छ हुँदैन थाहा छैन, जे होस् मन पराउँदो रहेछ। मैले चाहिँ सोच्नुपर्छ, म मम्मीहरूलाई सोध्नुपर्छ चाहिँ भनिदिएको छु मैले, विचार गर्छु।
अथवा साँच्चै मलाई कस्तो भोक लाग्यो यार, यो तरकारी दिएर तैँले मलाई गफमा अल्झाएर राख्नुहोस्।
अनि कति पछि भेट भएछ, जा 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 ल जा, तेरो भोक लाग्यो तँलाई, जा लिएर जा मासु।
अहिले तेरो आमा आइन् भने मेरो जगल्टाको सत्यानाश पार्छिन्।
आउँदिनन् क्या आउँदिनन् अहिले, हेर न यसलाई भोक लागेछ अनि मेरो मम्मीलाई दोष लाउँदैछ।
जाउँ कि
ल जा ल जा, अब 2-3 दिनमा फेरि मम्मीले लिएर आउनुहुन्छ अनि आइज ल, म तँलाई भन्छु, खबर गर्छु है।
ल ल ल ल ओके।
कति छे स्याल चाहिँ भने हो, आम्मामामा मासु भनेपछि फुतुक्कै हुन्छ मोरी। धन्न मम्मी आउनु भएको थिएन, लान पाएँ।
के भयो छोरी? के भयो छोरी?
हजुर मम्मी, केही भएको छैन मम्मी।
के आवाज आए जस्तो हुन्छ त यहाँतिर?
आवाज त्यहाँ माथि पल्लो घरमा रेडियो बजाएर छन् अनि त्यही सुनेर बसेको नि मम्मी।
ए होइन, के छ जस्तो लाग्यो मलाई यतातिर,
छैन मम्मी, छैन, केही पनि छैन,
के भए जस्तो लाग्यो।
केही छैन मम्मी। त्यहाँ सुनिस् न, ऊ रेडियो बजाएको छ है
कहाँको रेडियो बजाउँछ? होइन, के भयो? के न के चाहिँ आज यो छोरीलाई भएको छ है।
मम्मी, केही भएको छैन। रेडियो सुनेर बसेको, कति राम्रो गीत दिएको रहेछ अनि त्यही सुनेर बसेको नि।
तैँले चाहिँ सुन्ने मैले नसुन्ने हुन्छ र?
आज चाहिँ आमाले मलाई मार्छिन् होला देखेर भए।
आज यो छोरीलाई केही न के चाहिँ भएको छ है,
छैन मम्मी, छैन, केही भएको छैन।
केही न के त भएको छ। यसले ढाडिराखेको छ मलाई।
अनि हजुर चाहिँ कहाँ पुगेर आउनुभयो? केही भएको होइन मम्मी।
म यसो बाहिर गएर आएको छोरी, बाहिरतिर यसो।
कति छिटो आउनु भएछ त?
आमा, म आएको छिटो भयो,
होइन, सधैँ ढिला गर्नुहुन्थ्यो, आज अलिक छिटो आउनुभयो त्यही भनेको नि।
ढिला आउनुपर्ने हो।
होइन मम्मी, होइन
छोरीको चालमा ठिक छैन है, आज केही न केही चाहिँ होला, केही त होला।
होइन मम्मी, मैले केही गरेको छैन। म पल्लो घरमा गीत बजाइरहेको छ रेडियोमा, त्यही सुनेर बसेको नि मम्मी।
त्यही उभिएर सुनिरहेको छ त।
अनि के गर्नु त, कहाँ त्यहाँ जानु त अर्काको घरमा, यहीँ आफ्नै घरबाट मजाले सुनेर बसेको नि।
ए तँलाई यो भित्र चाहिँ गर्मी हुने, बाहिर चाहिँ चिसो हुने, कसरी यस्तो हुन्छ?
अनि भित्र कस्तो गर्मी छ एक्लै, मलाई त घामै मनपर्छ मम्मी, कस्तो आनन्द लाग्छ बाहिर आएपछि यस्तो हेर्न पाइन्छ।
यो घाममा चाहिँ शीतल हुन्छ? ए बाहिर बसेर संसार हेर्ने यसरी, भित्र बस्नुपर्छ छोरी त, यसरी हुँदैन नि छोरी।
अनि अनि त्यो भित्र कति बस्नु, आफू चाहिँ गाउँ डुल्न जाने अनि म चाहिँ खालि भित्र बस्नु रे, मलाई चाहिँ गाह्रो हुँदैन।
एक्लै किन टोलाएर बसेको त यसरी?
टोला म टोलाको छु र?
टोलाएको त छ नि, एक्लै गुनगुनाएर बसेछ।
छैन मम्मी, छैन छैन। ए एक्लै गुनगुनाएको त्यो रेडियो सुन्नुभएको हजुरले?
यहाँ मान्छेको आवाज सुनिराखेको छ, कहाँ रेडियो नि?
मम्मीले थाहा पाइन् जस्तो छ। होइन मम्मी।
होइन होइन, मान्छेको आवाज सुनिरहेको छ त यहाँ त यताबाट त।
ए मैले एउटा गीत गाएको थिएँ, पानी पर्यो भन्दै गीत गाइरहेको थिएँ, त्यही सुन्नुभयो होला।
हो र? होइन, मैले मान्छे बोलेको सुनिराखेको छ यहाँ।
ल मम्मी तपाईँले पनि कुरा उल्टो उल्टो।
गीत गाएको भए त गीत त सुन्छ नि, मान्छेको आवाज सुनिराखेको छ यहाँनिर।
के तपाईँले त्यो पल्लो घरमा बजेको रेडियोको आवाज सुन्नुभयो कि मैले यहाँ गर्मी भएर पानी पर्यो भन्दै गीत गाइरहेको थिएँ त्यही सुन्नुभएको?
होइन होइन छोरी, होइन, ढाँटेको हो छोरीले।
कि क्या बात छ चाहिँ।
खाना त पाक्यो होला नि छोरी, होइन?
ए खाना पाके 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 होला मम्मी, पाके होला, होला होला पाके होला।
हो पाक्यो होला कि पाक्यो होला? ए ल खान जाउँ न त।
ल हिँड्नु नि त, हिँड्नु, पाके होला, हिँड्नु हिँड्नु हिँड्नु।
ल जाउँ।